ट्रेडिङ चार्टहरूमा लुकेका संकेतहरू कसरी पढ्ने होला? आज हामी यस्तै एउटा एकदमै शक्तिशाली टुल केल्टनर च्यानलको बारेमा कुरा गर्दैछौँ। यसले बजारको उतार चढावलाई कसरी नाप्छ र सही समयमा ट्रेड गर्न कसरी सघाउँछ? ल आउनुहोस्, आज हामी यही कुरा बुझ्नेछौँ। यदि बोलिन्जर ब्यान्डबारे थाहा छ भने केल्टनर च्यानललाई त्यसको अलि शान्त र सरल भर्जनको रूपमा सोच्न सकिन्छ। हेर्दा उस्तै उस्तै लागे पनि केल्टनर च्यानलले मूल्यको अस्थिरतालाई अलि फरक तरिकाले नाप्छ, जसले गर्दा बजारको अनावश्यक हल्लामा कम प्रतिक्रिया दिन्छ र अझ स्पष्ट संकेतहरू दिन सक्छ। यो कुनै आजभोलिको कुरा होइन है। यसको जग त सन् 1960मै चेस्टर केल्टनरले राखेका थिए। तर सन् 1980को दशकमा ट्रेडर लिन्डा रास्केले यसलाई परिमार्जन गरेर आजको यो शक्तिशाली स्वरूप दिइन्, जुन हामी अहिले प्रयोग गर्छौं। ल, त्यसो भए केल्टनर च्यानलले आखिर गर्छ चाहिँ के त? एकदमै सरल भाषामा भन्नुपर्दा यो ट्रेडरको लागि एउटा जीपीएस जस्तै हो, जसले बजारको भोलाटिलिटी अर्थात् अस्थिरताको आधारमा खरिद वा बिक्री गर्ने सही बाटो देखाउँछ। सोच्नुहोस् न, मूल्य भनेको एउटा नदी हो र केल्टनर च्यानल चाहिँ त्यसको दुईका किनार हो। यी तीन लाइनहरूले हामीलाई के बताउँछन् भने मूल्य आफ्नो सामान्य बहावमा छ वा किनार नाघेर धेरै माथि यानि कि ओभरबट वा धेरै तल यानि कि ओभरसोल्ड पुगेको छ। अनि सबैभन्दा रमाइलो कुरा के छ थाहा छ? यो च्यानल जड छैन, एकदमै डाइनामिक छ। जब बजारमा धेरै उतार चढाव हुन्छ, च्यानल फराकिलो बन्छ र जब बजार शान्त हुन्छ, यो साँगुरो हुन्छ अनि यो सबै आफै स्वचालित रूपमा हुन्छ। ल, यसले कसरी काम गर्छ भन्ने त थाहा भयो, अब अलि भित्र पसेर हेरौँ न त। यो च्यानल बनाउने तीनवटा लाइनहरू आखिर हुन् के र तिनीहरूले कसरी काम गर्छन्? यसको मुटु भनेको बीचको लाइन हो, जुन सामान्यतया 20 दिनको एक्सपोनेन्सियल मुभिङ एभरेज अर्थात् EMA हो। यसले हालको मूल्यको औसत देखाउँछ। अनि माथिल्लो र तल्लो ब्यान्डहरू चाहिँ यही औसत मूल्यबाट एभरेज ट्रु रेन्ज वा ATR अर्थात् बजारको अस्थिरताको आधारमा निश्चित दूरीमा बनाइन्छन्। यही ATR नै हो असली जादु, जसले च्यानललाई गतिशील बनाउँछ। यसले बजारको तापक्रम नाप्छ भन्दा पनि हुन्छ। जब बजार तातो हुन्छ, मूल्यमा धेरै हलचल हुन्छ, तब च्यानल फराकिलो बन्छ। जब बजार चिसो र शान्त हुन्छ, च्यानल साँगुरो हुन्छ। ल, च्यानलको एनाटोमी त थाहा भयो, तर अब आउँछ असली कुरा। यी लाइनहरूले बजारको कथा कसरी भन्छन् त? आउनुहोस्, यी सङ्केतहरूलाई कसरी डिकोड गर्ने र बजारको मुड कसरी पढ्ने भनेर सिकौँ। सबैभन्दा पहिले त च्यानल कता ढल्किरहेको छ त्यही हेर्ने हो। यदि च्यानल माथितिर ढल्किएको छ भने बजारमा तेजी छ, यानि कि अपट्रेन्ड। तलतिर ढल्किएको छ भने मन्दी छ, डाउन ट्रेन्ड। र यदि यो सिधा तोर्सो छ भने बजार एउटा निश्चित दायरामा छ। सुन्दा सरल लागे पनि ट्रेन्ड पत्ता लगाउने यो एक शक्तिशाली तरिका हो। च्यानलको माथिल्लो र तल्लो लाइनहरूलाई एक किसिमको अदृश्य पर्खाल जस्तै सम्झिनुहोस्। माथिल्लो लाइनले मूल्यलाई माथि जानबाट रोक्ने प्रयास गर्छ, जसलाई हामी रेजिस्टेन्स भन्छौँ, अनि तल्लो लाइनले मूल्यलाई तल झर्नबाट रोक्न खोज्छ, जसलाई सपोर्ट भनिन्छ। ल, यो चार्टमा हेरौँ त, कुरा कति सफा देखिन्छ। मूल्यले कसरी माथिल्लो ब्यान्डलाई छुने बित्तिकै तल फर्कन्छ र तल्लो ब्यान्डमा पुगेपछि फेरि माथि जान्छ। खास गरी दायरामा चलेको बजारमा खरिद र बिक्री गर्ने अवसरहरू पत्ता लगाउन यो एकदमै प्रभावकारी हुन्छ। जब मूल्य माथिल्लो ब्यान्डमा ठोक्किन्छ नि, बुझ्नुहोस् कि किन्ने मान्छेहरू अब थाक्न थाले, बजार ओभरबट भयो। यसको मतलब मूल्य घट्ने सम्भावना बढ्यो। ठिक त्यसै गरी जब मूल्य तल्लो ब्यान्डमा पुग्छ, त्यसको मतलब बेच्नेहरू थाके, बजार ओभरसोल्ड भयो र अब मूल्य बढ्न सक्ने संकेत हुन सक्छ। ल, सिद्धान्तको कुरा त धेरै भयो, अब यसलाई रियल वर्ल्ड ट्रेडिङमा कसरी प्रयोग गर्ने त्यो हेरौँ। आउनुहोस्, दुईवटा एकदमै उपयोगी रणनीतिहरूबारे कुरा गरौँ। पहिलो रणनीति हो ट्रेन्ड is your friend भन्ने सिद्धान्तमा आधारित। हामी बजारको मुख्य दिशा यानि ट्रेन्ड पत्ता लगाउँछौँ र जब मूल्य केही समयको लागि सच्चिएर बीचको लाइनसम्म फर्कन्छ, हामी त्यही दिशामा ट्रेडमा प्रवेश गर्छौँ। ल, यी दुईटा छविले कुरा छर्लङ्ग पार्छ। बायाँपट्टिको अप ट्रेन्डमा हेर्नुहोस् त, मूल्य बीचको लाइनमा आएर कसरी फेरि माथि उक्लिएको छ। यो खरिद गर्नको लागि एकदमै राम्रो अवसर हो। अनि दायाँपट्टिको डाउन ट्रेन्डमा मूल्य बीचको लाइनमा पुगेर फेरि तल झर्छ, जुन बिक्री गर्ने राम्रो संकेत हुन सक्छ। अब दोस्रो रणनीति, यो चाहिँ ठूलो माछा समात्ने जस्तै हो। यहाँ हामी मूल्य आफ्नो सामान्य सीमा तोडेर बाहिर निस्केको क्षणको प्रतीक्षा गर्छौं, किनकि यो एउटा नयाँ र शक्तिशाली ट्रेन्डको सुरुवातको संकेत हुन सक्छ। जब कुनै क्यान्डलले च्यानलको माथिल्लो ब्यान्डभन्दा माथि क्लोज दिन्छ, जस्तै बायाँको छविमा, यसले खरिदकर्ताहरूले बजारलाई आफ्नो नियन्त्रणमा लिएको बलियो संकेत दिन्छ। यसको ठिक उल्टो, दायाँको छविमा जस्तै, जब क्यान्डल च्यानलको तल बन्द हुन्छ, यसले बिक्रीकर्ताहरू हाबी भएको देखाउँछ। यो नयाँ ट्रेन्डलाई सुरुमै समात्ने एक उत्तम तरिका हो। ल, हामीले धेरै कुरा हेर्यौं। अब एकछिन रोकिएर मुख्य कुराहरूलाई फेरि एकपटक दिमागमा राखौँ है त, ताकि यसलाई आफ्नो ट्रेडिङमा तुरुन्तै प्रयोग गर्न सकियोस्। त्यसो भए के के सम्झने? ट्रेन्ड थाहा पाउन च्यानल कता ढल्केको छ हेर्ने, मूल्य धेरै बढ्यो कि घट्यो जान्न बाहिरी लाइनहरू हेर्ने, ट्रेन्डको बीचमा छिर्न बीचको लाइन प्रयोग गर्ने र नयाँ ठूलो चाल समात्न च्यानल बाहिरको क्लोजलाई हेर्ने। यति नै हो। भन्नुको मतलब केल्टनर च्यानलले हामीलाई मूल्यको नर्मल के हो भनेर देखाउँछ, उसको सामान्य दिनचर्या। तर खास रमाइलो त तब हुन्छ जब मूल्यले त्यो नर्मललाई तोड्छ। त्यो नै नयाँ कथाको सुरुवात हो। अब प्रश्न यो हो कि त्यो नयाँ यात्राको लागि तयारी छ त?